नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ मौसमा।
कसलाई हुँदैन विदेश घुम्ने रहर, 24 जोडी घुम्ने छन् दुबई सरर। खल्तीबाट वर्ल्डको पेमेन्ट गरेर दुवैजना दुबई घुम्न जाउँ रमेर।
खल्तीबाट वर्ल्डलिङ्कको 3 या 12 महिनाको पेमेन्ट गर्दा 24 भाग्यशाली जोडीले जित्न सक्नेछन् दुबई घुम्ने मौका।
अपडेट सुरु गरौँ अब आफ्नै सवारी प्रयोग गरेर ट्रायल दिन पाइने सम्बन्धी समाचारबाट। लुम्बिनी प्रदेशका सबै यातायात कार्यालयमा अब सेवाग्राहीले आफ्नै सवारी साधन प्रयोग गरी ट्रायल दिन पाउने भएका छन्। बुधबार लुम्बिनी प्रदेशका सबै यातायात कार्यालयका प्रमुखसँग बसेको बैठकमा लुम्बिनी प्रदेशका उद्योग तथा यातायात व्यवस्था मन्त्री सरोज थापा रोज राणाले यस्तो व्यवस्था लागू गर्न निर्देशन दिएका हुन्। मन्त्री थापाले सेवाग्राहीको सहजताका लागि सवारी चालक अनुमति पत्रको ट्रायल दिने क्रममा प्रयोग हुने सवारी साधन परीक्षार्थीलाई स्वेच्छाले प्रयोग गर्न दिने मन्त्रालयको सहसचिव कर्मचारीलाई निर्देशन दिएका हुन्। टेकपानासँग कुरा गर्दै यातायात व्यवस्था कार्यालय रूपन्देहीका निमित्त कार्यालय प्रमुख सुमन पौडेलले मन्त्रीले सेवाग्राहीलाई ट्रायल दिने क्रममा स्वेच्छाले सवारी छान्न दिने मौखिक निर्देशन दिएको बताएका छन्। सर्वसाधारणलाई अनावश्यक आर्थिक भार पर्ने र काम ढिलो हुने भएकाले सेवाग्राहीको सहजताका लागि मन्त्री थापाले यस्तो निर्देशन दिएको पौडेलले बताएका छन्। नेपाल टेलिकमले राखेको सोलार ब्याट्रीमा समस्या आउँदा जुम्लाका नागरिक गुणस्तरीय नेटवर्कबाट वञ्चित भएका छन्। टेलिकमको टावर सञ्चालकका लागि राखिएको ब्याट्री बिग्रदा जिल्लाका सिन्जा, हिमा र कन्का सुन्दरी गाउँपालिकाका स्थानीय महिनौदेखि गुणस्तरीय नेटवर्कबाट वञ्चित हुनु परेको हो। टेकपानासँग कुरा गर्दै सिन्जा गाउँपालिकाका अध्यक्ष पूर्ण प्रसाद धितालले गाउँपालिकामा रहेको टावर सञ्चालनमा राखिएका ब्याट्री बिग्रिँदा 10 महिनादेखि स्थानीयले नेटवर्क नआउने समस्या सामना गर्नु परेको बताएका छन्। मन्त्रालय, टेलिकम र विद्युत प्राधिकरणलाई कयौं पटक भन्दा पनि कसैले चासो नराखेको उनको भनाइ छ। सोलारबाट सञ्चालित ब्याट्री बिग्रदा त्यस्तो समस्याको सामना गर्नु परेको उनले बताएका छन्। अध्यक्ष धितालका अनुसार सम्बन्धित निकायले ब्याट्री मर्मत नगरिदिँदा 20,000 बढी स्थानीय गुणस्तरीय टेलिकम सेवाबाट वञ्चित भएका छन्। धितालका अनुसार टावरसम्म बिजुली ल्याउनका लागि पोल गाड्नुपर्ने भएको र त्यसका लागि लाग्ने खर्च अन्तिममा गाउँपालिकाले आफै व्यवस्थापन गर्न लागेको छ। विद्युत प्राधिकरणले ठेकेदारलाई भनेर वा सम्बन्धित निकायसँग समन्वय गरेर विद्युत पुर्याइदिए यो समस्याको दीर्घकालीन समाधान हुने उनको भनाइ छ। सरकारले गठन गरेको एनसेलको सेयर खरिद बिक्री अध्ययन तथा छानबिन समितिको कार्य अवधि थप भएको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले उक्त समितिको कार्य अवधि माघ 15 गतेसम्म थप गरेको हो। यसअघि मन्त्री परिषदको मङ्सिर 21 गतेको बैठकले एनसेलको सेयर खरिद बिक्रीको सम्बन्धमा प्रचलित नेपाल कानुनको परिपालनाको विषय, राजस्व र नेपालमा वैदेशिक लगानीमा पर्न सक्ने असर लगायतका विषय अध्ययन तथा छानबिन गरी 30 दिनभित्र प्रतिवेदन पेश गर्न पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा दंगालको संयोजकत्वमा समिति गठन गरेको थियो। 24 मङ्सिरदेखि काम सुरु गरेको समितिले हालसम्म छानबिन टुङ्गो लगाउन सकेको छैन। समितिले अध्ययन तथा छानबिनको क्रममा सम्बन्धित विषय क्षेत्रका नियामक निकायहरू, सरकारी अधिकारीहरू, सम्बन्धित सेवा प्रदायक कम्पनीसँग छलफल गर्ने, कागजात तथा जानकारी प्राप्त गर्ने तथा सम्बन्धित विषयका विज्ञ, विभिन्न सरोकारवाला सङ्घ, संस्था र व्यक्तिहरूसँग समेत आवश्यकता अनुसार छलफल गरी राय सुझाव दिने जनाइएको छ। सामाजिक सञ्जालमा गौशाला 26 को नाम जोडेर फोटो राख्नेमाथि कारवाही हुने भएको छ। काठमाडौँ जिल्ला अदालतले क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार आरोपमा दोषी ठहर गरेपछि सामाजिक सञ्जालमा गौशाला 26 को फोटो भन्दै सेयर गर्ने व्यक्तिहरूलाई प्रहरीले कानुनी दायरामा ल्याउन लागेको हो। पीडित गौशाला 26 ले हालै विभिन्न व्यक्ति एवं सामाजिक सञ्जाल एकाउन्ट विरुद्ध जाहेरी दिएकी छन्। यो सँगै उनको नाम जोडेर फोटो सेयर गर्ने अन्य व्यक्तिहरूलाई पनि कानुनी दायरामा ल्याउने तयारी भइरहेको प्रहरीले जनाएको छ। टेकपानासँग कुरा गर्दै नेपाल प्रहरी साइबर ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक पशुपति कुमार रायले अनुसन्धानका क्रममा जसले फोटो सेयर गरेका छन् वा गाली गरेका छन् उनीहरू सबै कानुनको दायरामा आउने बताएका छन्। गाली बेइज्जती गरेको छ भने त्यही अनुसार उजुरी दर्ता हुने र फोटो सेयर गरेको सन्दर्भमा विद्युतीय कारोबार ऐन 2063 आकर्षित सबै व्यक्ति पर्ने रायले बताएका छन्। पछिल्लो केही दिनदेखि सामाजिक सञ्जालमा विभिन्न व्यक्तिले सेयर गरेका फोटो तथा भिडियो गौशाला 26 को भएको भन्दै प्रचार गरिएको छ। त्यस्ता पोस्टमा सामाजिक सञ्जाल प्रयोगकर्ताले अश्लील गाली गर्ने वा नकारात्मक टिप्पणी गरिरहेका छन्। प्रहरीले यस्ता गतिविधिमा संलग्न सबैलाई कारवाहीमा ल्याउने गरी काम थालेको साइबर ब्युरोका प्रवक्ता रायले बताएका छन्। झण्डै 8 महिनादेखि रोकिएको सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्स छपाईको काम माघ महिनादेखि पुनः सुरु हुने भएको छ। ड्राइभिङ लाइसेन्स छपाईका लागि चाहिने कार्ड नेपाल आउने भएसँगै पुनः लाइसेन्स छपाईको काम सुरु हुने भएको हो। यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालले कार्ड नेपाल आइपुगेको बताएका छन्। उनका अनुसार छपाईका लागि आवश्यक पर्ने कार्ड 2 वर्षदेखि नेपाल आउन छोडेको थियो भने 8 महिनादेखि छपाईको काम ठप्प थियो। कार्ड छाप्न सरकार र जर्मनी कम्पनी मुहेल्बर आइडी सेवा GmbH गत फागुनमा सम्झौता भएको थियो। सम्झौता अनुसार उक्त कम्पनीले पहिलो चरणमा 6 लाख कार्ड र अर्को चरणमा बाँकी 6 लाख कार्ड नेपाल पठाउनेछ। कार्ड नेपाल आइपुगेसँगै कार्ड छाप्ने मसिनको अवस्था हेरेर दैनिक 7 देखि 10 हजार कार्ड छाप्ने तयारी गरिरहेको महानिर्देशक रिजालले बताएका छन्। नक्कली नोटको भिडियो देखाएर ठगी गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको प्रहरी टोलीले सिन्धुपाल्चोक चौतारा साँगा चोक गढी घर भई स्वयम्भू बस्ने 26 वर्षीय कुमार लामालाई बुधबार पक्राउ गरेको हो। प्रहरीका अनुसार आरोपी लामाले पुस 16 गते सल्यान घर भई दाङ तुलसीपुर बस्दै आएका सुरेन्द्र वलीलाई पैसा डबल बनाइदिन्छु भन्दै नक्कली पैसाको भिडियो देखाएका थिए। पीडित वलीलाई प्रलोभन देखाएर आरोपित लामाले उनीसँग रहेको 7 लाख रुपैयाँ लिएर उनलाई 10 मिनेट पर्खन भने, तर पैसा पाउन साथ उनी फरार भएको उल्लेख छ। लामा फरार भएपछि पीडितले जिल्ला प्रहरी परिसर काठमाडौँमा सम्पर्क गरे। सोही कार्यालयबाट खटिएको प्रहरी टोलीले लामालाई पक्राउ गरेको हो। उनलाई परिसरमा राखेर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। ताप्लेजुङको मैवाखोला गाउँपालिकामा अवस्थित एउटा विद्यालयका कम्प्युटरहरू चोरी भएको छ। मैवाखोला गाउँपालिका वडा नम्बर 5 मा रहेको पाटी डाँडा माध्यमिक विद्यालयको आईसीटी ल्याबमा रहेका कम्प्युटरहरू गत सोमबार चोरी भएको हो। विद्यालयका प्रधानाध्यापक गोपाल ठकुरीका अनुसार आईसीटी ल्याबमा रहेका ल्यापटप र डेस्कटप कम्प्युटर राति चोरी भएको हो। चोरी गर्ने व्यक्तिले कोठाको ताला फुटाएर कम्प्युटर सहितका उपकरण लगेको उनले बताएका छन्। विद्यालयमा चोरी भएको थाहा पाए लगत्तै प्रहरीलाई उक्त कुराको जानकारी गराएको प्रधानाध्यापक ठकुरीले बताएका छन्। टेकपानासँग कुरा गर्दै उनले चोरी गर्नेले ल्याबबाट 12वटा ल्यापटप, 4वटा डेस्कटप कम्प्युटर र तिनका चार्जर तथा मल्टिप्लग लगेको र सबै गरेर 13 लाख रुपैयाँ बराबरको उपकरण चोरी भएको बताएका छन्। अहिले घटनामा संलग्न व्यक्ति अज्ञात रहेको र प्रहरीले अनुसन्धान सुरु गरिसकेको उनले जनाएका छन्। विद्यालयलाई उक्त आईसीटी lab human practice foundation HPF तयार पारिदिएको थियो। अनलाइन क्यासिनो गेम खेलाएको आरोपमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा ताप्लेजुङ घर भई काठमाडौँ कोटेश्वर बस्ने 25 वर्षीय पूजन सावा, सर्लाही बागमती नगरपालिका घर भई भक्तपुर सूर्यविनायक बस्ने 21 वर्षीय निशान राज कार्की, सर्लाही बर्थवा नगरपालिका घर भई भक्तपुर बस्ने 25 वर्षीय निशान गौतम रहेका छन्। उनीहरूलाई उपत्यकाका विभिन्न स्थानबाट पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। प्रहरीका अनुसार आरोपी व्यक्तिहरूले cash app, Milky Way, Fire Kirin, Ultra Panda लगायतका एप्लिकेसन मार्फत विभिन्न खेलहरूमा अनलाइन मार्फत बाजी राख्दा जितिन्छ भन्ने विश्वास दिलाई हारजित हुने र आफूले लाभ लिने उद्देश्य राखी रकमको बाजी राख्न लगाई सट्टेबाजी गराई खेल खेलाउने गरेको भन्ने गोप्य सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। उनीहरूका साथबाट अनलाइन क्यासिनो खेलाउन प्रयोग हुने ल्यापटप तथा मोबाइल बरामद गरिएको छ। उनीहरूलाई आवश्यक कारवाहीको लागि जिल्ला प्रहरी परिसर टेकु काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ। सामाजिक सञ्जाल इन्स्टाग्राम मार्फत अवैध लागु औषध गाँजा मिसाई केक तथा कुकिज बिक्री गरेको आरोपमा थप 2 जना पक्राउ परेका छन्। लागु औषध नियन्त्रण ब्युरोबाट खटिएको प्रहरी टोलीले मंगलबार ती युवकलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा काठमाडौँ सोह्रखुट्टे बस्ने 26 वर्षीय मोहम्मद फाजिल र ललितपुर बस्ने 27 वर्षीय सालोम सादा लेप्चा जैसी रहेका छन्। प्रहरीका अनुसार ती युवकहरूले इन्स्टाग्राममा स्वीट बेकरी_NP नामक अकाउन्ट बनाएका थिए। उनीहरूले अवैध लागु औषध गाँजा प्रयोग गरी केक र कुकिज बनाई बिक्री वितरण गरिरहेका छन् भन्ने विशेष सूचना प्रहरीलाई प्राप्त भएको थियो। त्यसैको आधारमा अनुसन्धान गर्दै जाँदा उनीहरू सोह्रखुट्टेबाट पक्राउ परेका छन्। उनीहरूले ललितपुरको एकान्त कुनामा घर भाडा लिई प्रयोग गर्दै आएका थिए। सोही डेरामा खान तलासी गर्दा प्रहरीले 1.1 केजी गाँजा, डाँटसहितको गाँजा 1.568 केजी, बिक्री गर्न तयारी अवस्थाको केक 1.9 केजी फेला पारेको छ। सोही कोठामा बिक्री गर्न तयारी अवस्थाको बटर 900 ग्राम, बिक्री गर्न तयारी अवस्थाको कुकिज 1.3 किलो प्रहरीले बरामद गरेको छ। प्रारम्भिक अनुसन्धानका क्रममा पक्राउ परेका ती युवक विगत एक वर्षदेखि एकान्तकुरामा कोठा भाडामा लिएर व्यवसाय सञ्चालन गर्दै आएका थिए। सोही कोठाबाट मिसावट गरिएका केक र कुकिज बनाएर अनलाइन मार्फत डेलिभरी गर्दै आएका थिए। उनीहरूमाथि लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै पछिल्लो समय फेसबुक, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालबाट लागु औषधको अवैध कारोबार भइरहेकाले त्यस्तो कारोबारबाट सचेत रहन प्रहरीले अनुरोध गरेको छ। नेपाल टेलिकमको fibre to the home FTTH सेवा 74 जिल्लामा विस्तार भएको छ। बुधबारदेखि रुकुम पूर्वमा सेवा सञ्चालनमा आएसँगै FTTH 74 जिल्लामा पुगेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सिंहदरबार स्थित मन्त्रालयबाटै रुकुम पूर्वको रुकुमकोट र रुकुम पश्चिमको मुसिकोटबाट FTTH network वितरणको भर्चुअल सुरुवात गरिन्। यसबाट ग्राहकले द्रुत स्तरको इन्टरनेट, फोन र टेलिभिजन हेर्ने सुविधा प्राप्त गर्ने बताइएको छ। रुकुम पश्चिमको चौर हजारी र 8 बिस्कोटमा यसअघि नै FTTH सेवा विस्तार गरिए पनि रुकुम पूर्व भने यो सेवा विस्तार हुने नयाँ जिल्लाको रूपमा थपिएको हो। अब कर्णालीका हुम्ला, मुगु र डोल्पामा अप्टिकल फाइबर पुग्न बाँकी छ। नेपाल टेलिकमले चालु आर्थिक वर्षभित्र थप 2 जिल्ला मुगु र डोल्पामा FTTH सेवाको पहुँच विस्तार गर्ने योजना वार्षिक कार्यक्रममै राखेको छ। सल्यानबाट करिब 100 किलोमिटर अप्टिकल फाइबर तानेर मुसिकोट हुँदै रुकुमकोटसम्म पुर्याएर दुवै जिल्लाका सदरमुकाममा एकैसाथ सेवा आरम्भ गर्न सफल भएकोमा मन्त्री शर्माले नेपाल टेलिकम तथा यस कार्यमा निरन्तर खट्ने कर्मचारी र प्राविधिकहरूलाई धन्यवाद दिइन्। सरकारले सूचना प्रविधिको विकास र प्रयोगलाई उच्च प्राथमिकतामा राखेको जानकारी दिँदै उनले पछिल्लो समयमा भूकम्पबाट प्रभावित रुकुम पश्चिम, जाजरकोट लगायत 19 जिल्लामा नमुना सेवा पुर्याउने अभियान थालिएको जानकारी दिएकी छिन्। प्राविधिक मेलाको रूपमा आयोजना हुने डेल्टा 4.0मा 2 लाख पुरस्कार राशिको ह्याकाथन प्रतिस्पर्धा हुने भएको छ। एसोसिएसन अफ कम्प्युटर इन्जिनियरिङ स्टुडेन्टसँग सहकार्य गर्दै डेल्टा आइओई पूर्वाञ्चल क्याम्पसले धरानमा ह्याकाथन आयोजना गर्न लागेको हो। ह्याकाथन आउँदो माघ 5 गते सुरु भएर 30 घण्टासम्म चल्नेछ। यस प्रतियोगितामा कलेजमा अध्ययनरत विद्यार्थी समूहहरूले सहभागिता जनाउन पाउनेछन्। समूहमा 2 देखि 4 जना हुनुपर्नेछ। ह्याकाथनको थिम प्रतियोगिता सुरु हुनुअघि दिइने आयोजकले जनाएको छ। सहभागी प्रतिस्पर्धी समूहहरूले सोही थिममा आधारित भई 30 घण्टाभित्र कोडिङ गरेर कुनै एउटा परियोजना तयार पार्नुपर्ने हुन्छ। उनीहरूले तयार पार्ने त्यही उत्पादनका आधारमा विजेता चुनिने आयोजकको भनाइ छ। त्यस्तै प्रतिस्पर्धामा सहभागी समूहलाई खाना, बास, इन्टरनेट लगायतका आधारभूत कुराहरूको व्यवस्था गरिने आयोजकले बताएको छ। ह्याकाथनमा सहभागी हुन इच्छुक विद्यार्थी समूहले पुस 26 देखि माघ 1 सम्म आवेदन दिइसक्नुपर्नेछ। वर्डप्रेस नेपालको आयोजनामा छैटौं संस्करणको वर्ड क्याम्प नेपाल सुरु भएको छ। पोखराको बिरोटा स्थित होटल पोखरा ग्रान्डमा सुरु भएको कार्यक्रममा बङ्गलादेश, भारत, अमेरिका, मलेसिया, युरोपेली देश लगायतबाट 200 सहित करिब 1000 जनाको सहभागिता रहने आयोजकले जनाएको छ। कार्यक्रमको पहिलो दिन वर्डप्रेस सफ्टवेयरलाई अझ सुरक्षित, उत्कृष्ट तथा सबल बनाउन कसरी योगदान गर्न सकिन्छ भन्ने बारे जानकारी तथा विशेष योगदान दिइनेछ। दोस्रो दिनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्तिहरूले वर्डप्रेस साथै सूचना प्रविधि सम्बन्धी विभिन्न विषयहरूमा रहेर जानकारी तथा प्रशिक्षण दिनेछन्। कार्यक्रममा web design, user interface design, digital marketing, digital सामग्री निर्माण, search engine optimization, machine learning, artificial intelligence, WordPress समुदायको विकास लगायतका अन्य थुप्रै विषयहरूमा अनुभव र ज्ञान आदान प्रदान गर्नुका साथै सूचना तथा प्रविधिका नवीन आयामबारे जानकारी प्रदान गरिने आयोजकले जनाएको छ। सम्मेलनमा अन्तर्क्रियात्मक कार्यशालाहरू, नेटवर्किङ अवसरहरू, प्रायोजक प्रदर्शनीहरू र योगदानकर्ता दिवस हुने वर्ड क्याम्प नेपाल 2024 का लोकल लिड निसाल गुरुङले जानकारी दिएका छन्। Nepali brand mobile world capital MWC औपचारिक रूपमा आफ्नो व्यवसाय सुरुवात गरेको छ। बुधबार मध्याह्न 12 बजे अनलाइन सपिङ प्लेटफर्म दराजमा लाइभ स्ट्रिम गर्दै कम्पनीले औपचारिक व्यवसाय सुरु गरेको हो। यस अन्तर्गत कम्पनीले सबैभन्दा पहिले 349 रुपैयाँ मूल्य भएको MUC 3A USB to type C cable, 799 रुपैयाँ मूल्य भएको type C to type C cable, 999 बजार मूल्य राखिएको USB C to lightning cable, 649 बजार मूल्य राखिएको 10 वाटको फास्ट चार्जिङ एडप्टर तथा अन्य एडप्टरहरू सार्वजनिक गरेको छ। कम्पनीले 3.5 mm ज्याक भएको वायर्ड इयरफोन पनि सार्वजनिक गरेको छ। यसको मूल्य 349 रुपैयाँ तोकिएको छ। त्यस्तै कम्पनीले 1699 रुपैयाँ पर्ने नेक ब्यान्ड बुम पनि बजारमा ल्याएको छ। त्यस्तै ब्लुटुथ सुविधा भएको इयरबड्स मिनी पनि कम्पनीको मुख्य आकर्षक उत्पादन हो। Touch control, hypersync technology, clear call audio तथा 20 घण्टा प्लेब्याक टाइम रहेको यस इयरबडको बजार मूल्य 2499 रुपैयाँ तोकिएको छ। यी सबै प्रडक्ट सुरुवाती 50 ग्राहकले 50% छुट र त्यसको एक सातासम्म 35% छुटका साथ खरिद गर्न सक्नेछन्। यी बाहेक अन्य प्रडक्ट पनि कम्पनीले छिट्टै सार्वजनिक गर्ने जनाएको छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।